आज चाहिँ हामी कक्षा 12 को बिजनेस फाइनान्स विषयको चाहिँ रेसियो एनालाइसिस अन्तर्गतको क्वेसन जुन चाहिँ 2082 मा आएको थियो त्यो क्वेसन चाहिँ सल्भ गर्न जाँदैछौँ। अब सबैभन्दा पहिला चाहिँ हामीले यो क्वेसन हेर्छौँ र यो क्वेसनमा कस्ता कस्ता इन्फर्मेसनहरू दिएको छ त त्यो इन्फर्मेसनहरूलाई हामी राम्रोसँग हेरेर र हामीलाई रिक्वायर्डमा के के कुरा सोधेको छ त्यसलाई हेरेर चाहिँ हामी यो क्वेसनको सोलुसनतिर जान्छौँ। अब हामी जाउँ क्वेसनमा। क्वेसनमा के छ भन्दा जस्तै following information of a balance sheet given as भन्यो, एउटा ब्यालेन्स सिट दियो। सामान्य हामीलाई एउटा ब्यालेन्स सिट जसमा एसेट साइड र लायबिलिटी साइड दिएको छ। एसेट साइडमा चाहिँ हामीलाई एसेट्सहरू चारवटा एसेट्स र पाँचवटा लायबिलिटी साइडको इन्फर्मेसन दिएको छ। क्यास, डेप्टर्स, मेसिनरी र स्टक गरेर चारवटा हामीलाई एसेट्सहरू दियो भने capital, debenture, creditors, bank overdraft र रिटेन अर्निङ गरेर फेरि हामीलाई लायबिलिटी साइड अथवा लायबिलिटिज एन्ड क्यापिटल साइडको इन्फर्मेसनहरू दियो, जुन चाहिँ टोटल एसेट्स भनेको 7,50,000 र टोटल लायबिलिटी साइड पनि हाम्रो कति छ 7,50,000 छ। अब एडिसनल इन्फर्मेसन भनेर हामीलाई दियो। एडिसनल इन्फर्मेसनमा चाहिँ के के दियो भन्दा net profit for the year, त्यो वर्षको प्रफिट चाहिँ 1 लाख रुपियाँ रहेछ है। अनि सेल्स ड्युरिङ the year हो, यो भनेको त्यो वर्ष बिक्री गरेको चाहिँ कति रहेछ त भन्दा 15 लाख। त्यसपछि रिक्वायर्डमा हामीलाई के के सोध्यो भन्दा एउटा करेन्ट रेसियो सोध्यो है, लिक्विडिटी रेसियो सोध्यो, इन्भेन्ट्री टर्नओभर रेसियो सोध्यो, डेप्ट इक्विटी रेसियो सोध्यो, टोटल एसेट्स टर्नओभर रेसियो पनि सोध्यो, return on capital employed, return on equity र नेट प्रफिट रेसियो गरेर हामीलाई क्वेसनले सोधेको छ। अब यसमा हामीले अलिकति ख्याल गर्ने हो भने एउटा कुरा रिटर्न अन क्यापिटल इम्प्लोइड यो चाहिँ रिपिट भइरहेछ है, यो कुरालाई तपाईँहरूले विशेष ख्याल राख्नु पर्यो। र अब हामी जान्छौँ सोलुसनमा। सबभन्दा पहिलो कुरा हामीलाई क्वेसनले के निकाल्न भन्यो भन्दा करेन्ट रेसियो निकाल्न भन्यो। भनेपछि हामी फर्स्टमा एक नम्बरमा चाहिँ के क्यालकुलेसन गर्नु पर्यो भन्दाखेरि एमा चाहिँ हामी करेन्ट रेसियो क्यालकुलेसन गर्छौँ। Current ratio, अब करेन्ट रेसियोको फर्मुला हेर्ने हो भने करेन्ट रेसियो इक्वल टु के छ त भन्दा current assets upon current liabilities. Current assets upon के छ करेन्ट लायबिलिटी छ हैन। अब दिएको हामीलाई जुन ब्यालेन्स सिट छ त्यसमा करेन्ट एसेट्सहरू के के छन् र करेन्ट लायबिलिटिजहरू के के छन् त्यो कुरा छुट्याउनु पर्यो है। सबभन्दा पहिला हेरौँ त करेन्ट एसेट्सहरू के के छन्। करेन्ट एसेट्स हेर्ने हो भने करेन्ट एसेट्स हामीसँग के के छ, एउटा के छ भन्दा एउटा क्यास छ, अर्को डेप्टर्स पनि हाम्रो करेन्ट एसेट्स छ, भनेपछि अर्को फेरि हामीलाई स्टक पनि करेन्ट एसेट्स हामीलाई दिएको छ। भनेपछि करेन्ट एसेट्स भनेको हामीसँग के के रहेछ भन्दा एउटा क्यास रहेछ प्लस अर्को डेप्टर्स पनि रहेछ प्लस अर्को हामीसँग रहेछ स्टक। यो तिनवटा कुरा मात्र हामीलाई करेन्ट एसेट्स दिएको छ। यो तिनवटालाई जोडिदिउँ। क्यास भनेको हाम्रो 1 लाख रुपैयाँ छ, क्यास कति छ 1 लाख। डेप्टर्स कति छ भन्दा डेप्टर्स हाम्रो 2 लाख रुपैयाँ छ र लास्ट हामीसँग स्टक छ, स्टक जुन कति छ 50,000 छ। यति जोड्यौँ भने यो हुन्छ 3,50,000, जुन चाहिँ हाम्रो के आयो त करेन्ट एसेट्स आयो। यसरी नै अब हामीले अर्को कुरा यसैमा के निकाल्नु पर्यो भन्दा करेन्ट लायबिलिटिज निकाल्नु पर्यो। करेन्ट लायबिलिटिज भित्र हाम्रो के के इन्फर्मेसन दियो भन्दा क्यापिटल भनेको क्यापिटलमै जाने भयो, डिभेन्चर भनेको लङ टर्म डेप्ट्स हो है, लङ टर्म डेप्टमा पर्ने भयो। अर्को क्रेडिटर्स भनेको हाम्रो करेन्टमा पर्छ र ब्याङ्क ओभरड्राफ्टलाई नि लङ टर्म भनेको छैन भने यो पनि करेन्टमा पर्छ। रिटेन अर्निङ सेयर होल्डर इक्विटीभित्र जाने भयो, यो करेन्टमा पर्ने कुरा भएन। भनेपछि हामीसँग कति दुईटा कुरा मात्र हामीलाई करेन्ट लायबिलिटी दिएको छ, जुन चाहिँ के हो त भन्दा एउटा हो क्रेडिटर्स प्लस अर्को हो ओभरड्राफ्ट, ब्याङ्क ओभरड्राफ्ट, जुन चाहिँ हाम्रो कति कति छ त भन्दा क्रेडिटर्स 80,000, क्रेडिटर्स कति छ 80,000 प्लस ओभरड्राफ्ट भनेको कति छ 1,20,000 छ। यो दुईटा जोड्यौँ भने कति आयो भन्दा यो 2 लाख आयो। यही नै हाम्रो के भयो त भन्दाखेरि हाम्रो करेन्ट लायबिलिटिज भयो। अब करेन्ट रेसियोको फर्मुलामा हामीले यसलाई लगेर पुट गरिदिउँ। करेन्ट एसेट्स भनेको 3,50,000, 3,50,000 divide by current liabilities भनेको कति आयो 2 लाख इक्वल टु, अब हाम्रो यसको फाइन्डिङ कति आयो त 3,50,000 divide by 2 lakhs equal to 1.75:1। हामीले करेन्ट रेसियो र क्विक रेसियोको एन्सरमा चाहिँ is to 1 लेखिन्छ। भनेपछि एन्सरमा चाहिँ हामीले is to 1 लेखेर एन्सरलाई सो गर्छौँ। अब क्वेसन नम्बर बीमा हामीलाई के भनेको छ भन्दा लिक्विड रेसियो निकाल भन्यो, लिक्विड रेसियो सोध्यो। अब लिक्विड रेसियोको फर्मुला हेर्ने हो भने फर्मुला हामीले सबभन्दा पहिला हेरिहाल्नु पर्यो। यसको लागि क्विक एसेट्स अथवा liquid assets, quick assets, liquid assets जे भने पनि भयो, divide by current liabilities. Current liabilities यसको के हो त फर्मुला हो। अब यो फर्मुलाका आधारबाट हामीले चाहिँ लिक्विड रेसियो निकाल्नु पर्यो। करेन्ट लायबिलिटिज त हामीले 2 लाख निकालिसकेछौँ माथि नै, तर क्विक एसेट्स चाहिँ हामीलाई थाहा छैन। के थाहा छैन? क्विक एसेट्स कति हो भन्ने कुरा हामीलाई थाहा छैन। भनेपछि क्विक एसेट्स क्यालकुलेसन गर्नु पर्यो। क्विक एसेट्स भनेको नि के हो भन्दा करेन्ट एसेट्स माइनस स्टक अथवा इन्भेन्ट्री अथवा क्लोजिङ स्टक हैन, माइनस प्रिपेड हो, माइनस प्रिपेड एक्सपेन्सेस हो। यो हामीलाई थाहा छ, थाहा छ कि छैन भन्दा क्विक एसेट्स भनेको current assets minus stock minus prepaid expenses हो। अब करेन्ट एसेट्सको कुरा गर्ने हो भने करेन्ट एसेट्स चाहिँ हामीसँग 3,50,000 छ, माइनस स्टक हामीलाई क्वेसनले दिएको छ, स्टक भनेको यहाँ 50,000 स्टक छ, 50,000 चाहिँ स्टक हुने भयो, यो 50,000लाई घटाउनु पर्यो। र क्वेसनले हामीलाई कहीँ पनि प्रिपेड एक्सपेन्सेस चाहिँ दिएको छैन भनेपछि क्विक एसेट्स भनेको कति आयो? 3 लाख आयो। अब हामीसँग क्विक एसेट्स चाहिँ 3 लाख आयो है, डिभाइड बाई हाम्रो करेन्ट लायबिलिटिज कति छ भन्दा 2 लाख छ, इक्वल टु यो कति आयो 1.5:1 हामीले एन्सर लेख्दा लेखिने भयो। अब सीमा जाउँ। सीको क्वेसन हेर्ने हो भने के सोधेको छ भन्दा इन्भेन्ट्री टर्नओभर रेसियो। अब जति बेला हामीलाई टर्नओभर भन्छ, टर्नओभर भन्ने बित्तिकै हामीले के याद गर्ने भन्दा सेल्स याद गर्ने। माथि जहिले नि सेल्स हुन्छ, तर एउटा रेसियो बाहेक, कुन रेसियो भन्दा inventory ratio, inventory turnover ratio बाहेक अरू सबै टर्नओभर रेसियोमा चाहिँ हामीले माथि सेल्स राख्छौँ। इन्भेन्ट्री टर्नओभर रेसियोमा चाहिँ सकेसम्म के राखिन्छ भन्दा कस्ट अफ गुड्स सोल्ड राखिन्छ। निकाल्न मिले कस्ट अफ गुड्स सोल्ड राख्ने हो, नत्र यहाँ पनि हामीले सेल्स नै राख्ने हो। सेल्स त हामीलाई 15 लाख दिएको छ, कस्ट अफ गुड्स सोल्ड निकाल्नका लागि सेल्सबाट ग्रस प्रफिट दिएको हुनुपर्छ या त निकाल्न मिल्ने केही आधार दिएको हुनुपर्छ। हामीलाई यो क्वेसनमा हामीले सुरुमै क्वेसन हेऱ्यौँ, केही पनि दिएको छैन भनेपछि यो अवस्थामा टर्नओभरमा हामीले माथिपट्टि के नै राखिने भयो? सेल्स। अपन तल के हुने भयो? इन्भेन्ट्री। अब इन्भेन्ट्री हेर्ने हो भने सिधा सिधा यहाँ इन्भेन्ट्री दिएको छैन, तर मैले अघि यहाँ भनिसकेको छु स्टक, इन्भेन्ट्री र क्लोजिङ स्टक भनेको सेम कुरा हो। भनेपछि सेल्स हाम्रो यहाँ छ 15 लाख है, डिभाइड बाई स्टक अथवा इन्भेन्ट्री कति छ भन्दा 50,000 छ, इक्वल टु यो कति हुन्छ भन्दा 30 हुन्छ। र हामीले यसलाई के भनिन्छ, टर्नओभर रेसियोलाई चाहिँ पछाडिपट्टि हामी के लेख्छौँ त टाइम्स भनेर लेख्छौँ। अब क्वेसन नम्बर डीमा जाउँ। क्वेसन नम्बर डी को कुरा गर्ने हो भने क्वेसन नम्बर डीमा चाहिँ हामीलाई दिएको सोधेको छ, के सोधेको छ भन्दाखेरि डेप्ट इक्विटी रेसियो। अब डेप्ट भनेको यहाँ यसरी दुईटा नाम जोडेर दियो भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि माथिपट्टि डेप्ट हुन्छ भने तलपट्टि इक्विटी हुन्छ, तर दुइटैको के भन्दा total debt upon total equity. Total इक्विटीलाई हामी सेयर होल्डर इक्विटी भनेर बुझिरहेका छौँ, हो कि होइन? अब टोटल डेप्ट भनेको के हो भन्ने कुरा हेर्नु पर्यो। फेरि total debt equal to current liabilities, सबभन्दा पहिलो करेन्ट लायबिलिटिजमा लङ टर्म डेप्ट यो जोड्यौँ भने के आउँछ भन्दाखेरि टोटल डेप्ट आउँछ। अब करेन्ट लायबिलिटिज त हामीले 2 लाख निकालिसकेछौँ सुरुमै होइन, हामीलाई दिएको इन्फर्मेसनबाट करेन्ट लायबिलिटिज हामीले कति निकाल्यौँ 2 लाख भने लङ टर्म डेप्ट भनेर हामीलाई क्वेसनले सिधै दिएको छैन। यसमा चाहिँ हामीलाई ब्यालेन्स सिटमा दिएका टर्म्सहरूबाट लङ टर्म डेप्ट हामीले छुट्याउनु पर्यो। भनेपछि अघि मैले भनिसकेको छु क्यापिटल भनेको क्यापिटल नै भयो, सेयर होल्डर इक्विटीमा जाने भयो होइन। अर्को रिटेन अर्निङ पनि सेयर होल्डर इक्विटीमा जान्छ। भनेपछि लङ टर्म डेप्ट भनेको यहाँ के हो त डिभेन्चर। अब लङ टर्म डेप्टलाई क्वेसनले दिने बेलामा कसरी दिन्छ भन्दा लङ टर्म डेप्ट भनेको डिभेन्चर, ब्याङ्क लोन, बोन्ड है, यी तिनवटा नाम, लोन मात्र नाम तपाईँले यसरी याद राख्नुभयो भने यतिभन्दा बढी नाम चाहिँ तपाईँहरूलाई दिन्न। डिभेन्चर भनेको तपाईँलाई कति दिएको छ भन्दा 1 लाख।
1 लाख तपाईँलाई के दियो? डिभेन्चर दियो। र यसरी हाम्रो टोटल डेप्ट भनेको current liabilities plus long term debt equal to total डेप्ट भयो, जुन चाहिँ कति छ भन्दा 3 लाख। अब हामीले क्यालकुलेट गर्नु पर्यो share holder equity. Share holder इक्विटीको बारेमा नि मैले भनिसकेँ, एउटा त क्यापिटल सेयर होल्डर इक्विटी हो भने अर्को भनेको रिटेन अर्निङ है। सेयर होल्डर इक्विटीमा क्यापिटल प्लस हामीलाई यहाँ दिएको दुईटा कुरा मात्र छ, रिटेन्ड अर्निङ। अब क्यापिटल कति छ भन्दा क्यापिटल 3 लाख, क्यापिटल भनेको कति छ 3 लाख प्लस रिटेन अर्निङ 1,50,000 गर्दा टोटल 4,50,000 चाहिँ हाम्रो के भयो त भन्दाखेरि सेयर होल्डर इक्विटी भयो। अब हामीले डेप्ट इक्विटी रेसियो निकाल्दाखेरि टोटल डेप्ट भनेको 3 लाख divide by share holder equity भनेको 4,50,000 गर्दाखेरि हाम्रो यहाँबाट एउटा एन्सर आइहाल्यो, जुन कति हुन्छ त भन्दा हाम्रो एन्सर आयो 3 lakh divide by 4,50,000 equal to 0.6667 or यसलाई 66.67% पनि लेख्न सकियो। अब हामी जाउँ ईमा। अब क्वेसन नम्बर ईले के सोधेको छ भन्दा ईले हामीलाई भन्यो टोटल एसेट्स टर्नओभर रेसियो निकाल्नुहोस्। के निकाल्नुहोस्? टोटल एसेट्स टर्नओभर रेसियो है। अब मैले के भन्छु भन्दा सँग पनि जति बेला तपाईँलाई जेसँग पनि टर्नओभर रेसियो भन्यो भने टर्नओभर भन्ने बित्तिकै माथिपट्टि के राख्ने? सेल्स राख्ने। केमा बाई? इन्भेन्ट्रीमा बाई। डिभाइड बाई के को टर्नओभर भन्दा टोटल एसेट्सको टर्नओभरसँग कम्पेयर गर्ने भनेको छ। टोटल एसेट्स भनेको हाम्रो एसेट साइडको टोटललाई हामीले टोटल एसेट्स भनियो, जुन चाहिँ कति छ 7,50,000। भनेपछि फर्मुला के हुने भयो भन्दा पहिला फर्मुला लेखिहालौँ, सेल्स अपन टोटल एसेट्स हुने भयो है। सेल्स भनेको कति छ भन्दा 15 लाख हाम्रो सेल्स छ, डिभाइड बाई टोटल एसेट्स भनेको 7,50,000 इक्वल टु यो टर्नओभर रेसियोलाई जहिले पनि हामी केमा लेखिन्छ? टाइम्समा। भनेपछि यहाँ टोटल एसेट्स टर्नओभर रेसियो चाहिँ कति आयो त? 2 टाइम्स आयो। अब यी पछि हाम्रो क्वेसन नम्बर एफ हेरौँ। एफमा चाहिँ हामीलाई के सोध्यो भन्दा return on capital employed, return on capital employed भन्यो है। रिटर्न भन्ने बित्तिकै माथिपट्टि रिटर्नको ठाउँमा हामीले रिटर्न भन्ने बित्तिकै के बुझ्ने भन्दा नेट प्रफिट भनेर बुझ्ने भनेका छौँ हैन। अनि केसँग कम्पेयर गरेर हेर्ने भन्दाखेरि क्यापिटल इम्प्लोइडसँग, क्यापिटल इम्प्लोइडलाई तल राख्नु पर्यो है। रिटर्न भन्यो भने इन्टु 100% गरिदिने हैन। अब नेट प्रफिट भनेको हामीसँग सिधा सिधा नेट प्रफिट त दिएकै छ, एडिसनल इन्फर्मेसनमा net profit for the year कति दिएको छ? 1 लाख दिएको छ। तर क्यापिटल इम्प्लोइड दिएको छैन। के दिएको छैन? क्यापिटल इम्प्लोइड दिएको छैन। अब क्यापिटल इम्प्लोइड इक्वल टु के हो भन्दा long term debt plus share holder equity हो है। अब अघिको क्वेसनमा हामीले भनिसक्यौँ लङ टर्म डेप्ट भनेको डिभेन्चर हो, जुन कति छ? 1 लाख छ हैन, प्लस सेयर होल्डर इक्विटी। अघि हामीले क्यालकुलेसन गरेकै थियौँ, सेयर होल्डर इक्विटी भनेको कति भन्दा 4,50,000। अब यो टोटल गर्दा कति आयो भन्दा 5,50,000 हाम्रो के आयो त? क्यापिटल इम्प्लोइड आयो। अब return on capital employed equal to अब नेट प्रफिट भनेको हामीले क्वेसनमा दिएको छ 1 लाख डिभाइड बाई 5,50,000 इन्टु 100% गर्दा कति आउँछ त भन्दाखेरि अब यहाँ हेरौँ त, हाम्रो छ 1 लाख डिभाइड बाई 5,50,000 इन्टु 100% गर्दा हाम्रो आयो 18.81%, जुन चाहिँ के भयो त भन्दा रिटर्न अन क्यापिटल इम्प्लोइड भयो। अब यसपछि जीमा हेरौँ त, जीमा हामीलाई क्वेसनले के सोधेको छ भन्दा रिटर्न अन इक्विटी सोध्यो। रिटर्न अन इक्विटी, इक्विटी मात्र भन्यो भने यसले भनेको के हो भन्दा टोटल इक्विटी हो। टोटल इक्विटीलाई हामीले के भनिन्छ भन्दा सेयर होल्डर इक्विटी। रिटर्न भन्यो भने माथि के लेख्ने? नेट प्रफिट अपन के को, केसँगको नेट प्रफिटको रिटर्न हेर्ने भन्दाखेरि सेयर होल्डर इक्विटीको। नेट प्रफिट भनेको कति क्वेसनले दिएको छ? 1 लाख। सेयर होल्डर इक्विटी कति हो भन्दा 4,50,000, जुन हामीले क्यालकुलेट गरेर निकालेका थियौँ हैन, इन्टु 100% गर्दाखेरि कति आउँछ त भन्दा 1 lakh divide by 4,50,000 equal to यो हुन्छ 22.22% इन्टु 100 गर्दाखेरि 22.22%। जी पछि अब यचमा हेरौँ नेट प्रफिट रेसियो।
नेट प्रोफिट मार्जिन अथवा रेसियो नै भनेर क्वेसनले कहिलेकाहीँ भन्न सक्छ। यो अवस्थामा नेट प्रोफिट त हो है, नेट प्रोफिट त हो, तर तल के राख्ने भन्ने कन्फ्युज हुन सक्छ। यदि प्रोफिटको रेसियो दियो भने हामीले जहिले पनि केसँग कम्पेयर गर्ने? सेल्ससँग। नेट प्रोफिट भनेको 1 लाख डिभाइड बाई सेल्स भनेको 15 लाख इन्टु 100% इक्वल टु कति हुन्छ त भन्दा 1 lakh divide by 15 lakh equal to यो हुन्छ 6.67% हैन। यसरी हामीलाई विभिन्न क्वेसनहरू यहाँ उपलब्ध थियो, जुन चाहिँ 2082 को बोर्ड एक्जाममा आएको क्वेसन हो, जसलाई हामीले सल्भ गरिसकेका छौँ। तपाईलाई भिडियो कस्तो लाग्यो आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनुहोला। लागि यति नै। हस्त, thank you, नमस्ते।